One, two, three, go.
Hello everyone, स्वागत गर्न चाहन्छु आजको नयाँ भिडियोमा। आज म चाहिँ यतापट्टि आएको छु, उत्तर बाघिनी भन्छ कि के भन्छ यसलाई थाहा छैन। यहाँनिर हेर्नुहोस्, यहाँनिर चाहिँ धानै धानको खेती रहेको छ। अनि यहाँनिर हेर्नुहोस्, यो माछा मारेको होला।
मारेको रहेछ है यहाँ।
अनि यहाँ धान हेर्नुहोस्, धान पाकिसकेको छ, अब काट्ने समय आउन लागेको छ। यतापट्टिको यो धान चाहिँ, उतापट्टिको धान चाहिँ काटिसक्नु भएको छ उतापट्टिको चाहिँ।
काट्ने गर्नु होला।
अनि यतापट्टिको चाहिँ हेर्नुहोस्, यहाँनिर खोला रहेको छ। अनि यो चाहिँ गोकर्णको जङ्गल हो गाइस, यो गोकर्णको जङ्गल। अनि उतापट्टिको चाहिँ सुन्दरी जल, यतापट्टिको तारेभिर। अनि हाम्रो यहाँ आले भाइ, हामी दुईजना आएको आज।
जस रमाइलो
दुईजना जे होस् रमाइलो छ है, धानै धानै।
आज घाम पनि छैन, इन्जोय।
आकाश यस्तो रहेको छ, पानी सिमसिम अलिअलि परिरहेको छ, छिटो छिटो हानिरहेको छ है। त्यही भएर हामी अब फर्किनुपर्छ, अघि नै आएको हामी। हेर्नुहोस्, यो फुलमा फोटो खिच्न एकदम मजा आउँछ गाइस। मैले चाहिँ फोटोसुटहरू गरिसकेको छ। हेर्नुहोस्, झ्याम्म झ्याम्म लाएर एकदम दामी यो फुल फुलिरहेको छ कि अहिले। होइन, उतातिर सबै फुलै फुल रहेको छ। हेर्नुहोस्, हामी त्यो पुलबाट आएको, त्यो पुलमा पनि मैले फोटोहरू खिचेको। अनि त्यहाँदेखि भिडियोहरू, सर्ट भिडियोहरू खिचेँ मैले त्यो पुलमा पनि। अनि भर्खरै म चाहिँ फर्किँदैछु यहाँदेखि। हेर्नुहोस्, आजको स्याटरडेको भ्लग रहेको छ, स्याटरडेको भ्लग। अनि हल्का फुल्का रुममा बस्यो भने बस्या बसी हुन्छ होइन, अनि बाहिर निस्केर आयौँ है। मजाले फ्रेस है, मौसम चाहिँ एकदम दामी, पानी हल्का हल्का पर्न पर्न छिटो छिटो हानेको छ। अनि यति पानीले भिज्दैन, अघि त परेको थिएन, अहिले चाहिँ पुरा आकाश ढुम्मै भइरहेको छ। हेर्नुहोस्, आकाश ढुम्मै भइरहेको छ, पानी चाहिँ पर्न सकेको छैन। हेर्नुहोस्, अब हामी चाहिँ फर्किँदैछौँ। यो चाहिँ मल रहेछ, मल यसरी प्याक गरेर राख्नुभएको, यो चाहिँ मल हो, यो खेतमा हाल्नको लागि। अब धान यहाँ काटिसकेपछि थाहा छैन अब धानपछि के रोप्छ, आलु हो कि मकै हो कि, मकै त यता रोप्दैन है। बाख्रालाई यहाँ बाँधिनु भएको छ गाइस। हेर्नुहोस्, अब हामी यहाँ पुलदेखि फर्किँदैछौँ। यो पुलमा पनि मैले हल्का फुल्का अघि फोटो भिडियो खिचेको थिएँ कि, अनि त्यो फोटो भिडियो चाहिँ मैले कहाँ अपलोड गर्छु भने टिकटकमा, अनि रिल्समा, अनि इन्स्टामा, फेसबुकमा जताततै अपलोड हुन्छ। अनि यदि तपाईँले मलाई इन्स्टामा, फेसबुकमा फलो गर्नुभएको छैन भने सुमन घरती नै छ नाम चाहिँ, सुमन घरती सर्च गरेर अनि फलो गर्न सक्नुहुन्छ है। हेर्नुहोस्, यो खोला रहेको छ, बागमती खोला नै हो यो, बागमती खोला। यहाँबाट खोला बग्दै बग्दै माथिदेखि आउँछ। यो चाहिँ माथि चराएको छ है गाइस। उतापट्टि मन्दिर रहेको छ, मन्दिर हेर्नुहोस्। यो चाहिँ इस्कुस हो, इस्कुस फुल होला नि, यो दाल हो। दाल, मसुरो दाल जस्तै, मसुरो दाल, मसुरो दाल हो कि। ल हेर्नुहोस् गाइस, के हो थाहा छैन, यो दाल हो कि यो फुल हो कि के हो थाहा छैन, फुलिरहेको छ। हेर्नुहोस्, यो चाहिँ यो बेसार हो, बेसार, बेसार होला, यो ठुल्ठुलो बेसार होला। हँ?
पिरालो।
पिँडालु हो त्यो। यो चाहिँ लट्टे होइन, यो लट्टे हो, लट्टे साग। यो फुल हो, दसैँ तिहारको फुल।
रेड फुल।
यो रातो रातो फुल, रातो फुल। हामी यहाँदेखि फर्किँदैछौँ है गाइस। यो चाहिँ भटमास हो, भटमास मजाले उम्रिरहेको छ है गाइस। भटमास, भटमास। यो सिमी हो, सिमी, सिमी हेर्नुहोस्, यो सिमी, सिमी फलेको छ, हेर्नुहोस् सिमी यहाँ फलेको छ सिमी, हेर्नुहोस्। हेर्नुहोस् उतापट्टि अब नयाँ के रोप्ने होला, त्यहाँनिर खन्दै हुनुहुन्छ खेतालाले मजाले। आलु रोप्ने हो यहाँ? आलुको ड्याङ बनाउँदै हुनुहुन्छ। अब त्यहाँ आलु रोपिन्छ, आलु। हेर्नुहोस्, यहाँ पनि धान रहेको छ। धान, धान, धान रहेको छ है गाइस।
यति धेरै मेहनत गर्नुपर्छ है। कति धेरै मान्छे चाहिँ एउटा ड्याममा हाल्नु।
अन्डरलाइन
विदेशमा भयो मिसिनले गर्छ होला।
सब मिसेन हो नि।
त्यहाँको धान चाहिँ पाकेर काटिसक्नु भएको रहेछ। यहाँ चाहिँ पाक्दै रहेछ, पाक्दैछ, काट्नु भएको छैन।
काटेर
बिस्तारै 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 पाकिसकेर काट्नुहुन्छ यहाँको धान चाहिँ। अनि जे होस् नि यहाँ धान काटेपछि यहाँ पनि आलु होला रोप्ने, आलु होला रोप्ने।
गाईले हान्छ यार, अब कसरी जान्छ?
हामी तलबाट जाने,
ल यार, हामी अन्त बाटै बस्दिनँ यार।
जाऊँ, हिँड्नु न तल जा। हामी अघि नि तलबाटै आएको है,
तलबाट जाउँ न ल। भित्र कस्तो फोहोर छ
हिलो हिलो छ।
हिलो अरे यार। हिँड्नु त हिँड्नु त्यहाँबाट।
कहाँबाट हान्छ नि त्यसले,
हान्दैन
हान्यो भने अनि जान्दा ल।
मजा।
ओ हेरिसक्यो,
हिलो छैन, हिलो छैन।
पानी परेको छैन नि, त्यही भएर पानी परेको हिलो भने यसलाई हान्छ भनेर हामी यताबाट आएको छौँ गाइस। यहीँ खाँदा यहीँ छेरेछ,
एक सय हान्यो भने अहिले खोला।
यहीँ खाँदा यहीँ छेरिरहेको छ। पानी सिमसिम परेको अवस्था गाइस, हेर्नुहोस् पानी परेको छ कि त्यहाँनिर है।
साथीहरूको बाटो हेर्नु न, कस्तो बवाल देखिरहेको कि यताको यस्तो चाहिँ अनि घुम्नु यतापट्टि कस्तो बवाल देखिरहेको। यो बाटो चल्नु
यता जाने हो हामी, यता
यहाँबाट बाटो छ कि छैन?
बाटो त छैन तर यस्तै हो। बकुला उडेर गयो, बकुलाले माछा खान्छ नि त, माछा। ऊ धान त ऊ त्यहाँ मिसिनले गर्ने रहेछ एकछिनमै हो। ऊ त्यहाँ झराउने मात्रै हो।
ए त्यो झराउने मात्र हो, काट्ने त हातले हो।
यहीँ उ गरे यहीँ मिसिनले झराए
यसो मिसिन भएर कस्तो सजिलो।
क्या सजिलो है। पहिला पहिला
कस्तो हातले हान्नुपर्छ पहिला पहिला।
दाइँ लाउँथ्यो नि, दाइँ थाहा छ तपाईँलाई?
त्यो होइन, त्यो त उसको परालको लागि हो। हातले हान्छ कि ड्याम ड्याम एउटा तिर्खा के के राख्छ होइन, ढुङ्गा छैन, हातले हान्छ कि।
हेर्नुहोस् गाइस, धान निकाल्दै हुनुहुन्छ त्यहाँनिर, मिसिनबाट धान निकाल्दै हुनुहुन्छ। हल्का यो चाहिँ धान निकालेको अवस्था हो है गाइस।
चरा पनि रहेछ। ए यो के हो? ए चमेरो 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 चरेछ।
यिनीहरूले धान खान्छ होला कि है, खै के हो हेर्नुहोस्, फिस्टे सरा हो कि।
चमेरो होइन यो? चमेरो हो, कस्तो हो कि चमेरो चाहिँ हो।
हेर्नुहोस् गाइस, उता उता गएपछि यो खोलै खोलाको तिर हो, खोलै खोलाको तिरैतिर
यहाँबाट कहाँ ए उतो घुम्छ है, कस्तो मजाले मोटरसाइकल।
छ र बाटो।
छैन,
त्यहीँ मन्दिरमा आइपुग्छ होला होइन
बाटै छैन कि।
गयो भने। बकुला ऊ त्यो गाई उसको छेउछेउमा हिँड्दैछ गाइस। अब हामी यहाँदेखि फर्किन लागेको गाइस। पानी अघिको भन्दा धेरै छिटाहरू पऱ्यो अहिले है, आकाश पुरै कालो कालो छ। अब यहाँदेखि म फर्किन्छु। अनि गाइस भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि तपाईँ यदि नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर जानु होला भन्न चाहन्छु है त। बेल बटन अन गरेर अनि अलमा अन गरेर थिच्नु होला भन्न चाहन्छु। अनि हामी नयाँ नयाँ भिडियोमा भेट्नेछौँ।
हामी सबैले नयाँ नयाँ।
हस् त, हजुरहरूको दिन शुभ रहोस्। Bye bye, take care guys.